तपाईँले जे खालका प्रश्नहरू गर्नुभयो, कति उत्तर पाउनुभयो, कति उत्तर पाउनु भएन, आजको विषयवस्तुलाई समेटेर भन्नुपर्दा के देख्नुभयो?
ठिकै छ। अब के अरे केही उत्तरहरू पाइयो के अरे, केही पाइएन पनि, त्यही हो।
यतै हेरिदिनु न, उता क्यामेरा सबै उतै छ।
ठिकै छ, ठिकै छ, मैले हेर्दैछु त। तपाईँ के अरे यता हेर्नु पऱ्यो नि त, I contact. क्वेसनर तपाईँ हो नि। ल,
जस्तै आजको यो बैठकप्रति तपाईँको सन्तुष्टि कति भयो? प्रधानमन्त्री आउने सेड्युल रहेको थियो, उहाँ आउनु भएन, उहाँको निमित्त चाहिँ नि अर्थमन्त्रीले जवाफ दिनुभएको छ।
उहाँ आउनु भएन, आउनु भएन।
त्यसर्थमा यसमा चाहिँ तपाईँको
उहाँ आउनु पर्ने हो, आउनु पर्ने हो, अब आउनु भएन होइन। अब त्यो नयाँ कुरो भएन,
प्रधानमन्त्री त आउनुपर्ने तपाईँको माग थियो,
आउनु पर्ने हो होइन, आउनु भएन, नयाँ कुरो भएन, पुरानै कुरा भयो।
तपाईँले रक्षा मन्त्री पनि खोज्नुभयो, रक्षा मन्त्रीको बजेट के हुँदैछ, कसो हुँदैछ, किताब पाउनु भएन तपाईँले भन्नुभयो।
त्यो बजेटको किताबै आएको छैन। अनि अहिले मैले त्यो अर्थमन्त्रीज्यूलाई पनि सोधेको छु, अब हामी पठाइदिइहाल्छौँ भन्नुभयो। छलफल सकिसक्यो, बजेटको किताब पछि आउँदैछ भनिसकेपछि यो कस्तो भने अलि अपरिपक्वता देखिन्छ म्यानेजमेन्टमा, अलिक अपरिपक्वता देखिन्छ। सरकारले त्यसमा ध्यान दिनुपर्छ।
समग्रमा यो बजेट अधिवेशन कस्तो भयो? अब लगभग आज त अन्तिम दिनै होला, आजबाट फेरि सदन स्थगन होला।
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको खास त्यस्तो वेल म्यानेज भएन होइन। मार्क्स दिँदाखेरि लाइक 50 मात्रै दिन सकिन्छ, त्यस्तो खालको भयो।
बजेट अधिवेशन समग्रमा जम्मा 50 अङ्कको,
हो, 50 अङ्कको त्यति मात्रै हो मैले देखेको चाहिँ। हरेक कुरा क्या क्लेरिकल कुराहरू नै ठिक छैन, कति हिसाबै मिलेको छैन होइन।
100मा 50।
कति अब बुक्स नै अब छलफल सकिसक्यो, बुक्स भोलि आउँछ भोलि पढ्नु भन्दा त्यो जस्तै जाँच सकियो, जाँच सकेपछि तपाईँको चाहिँ नि पछि आउँछ क्या किताब भने जस्तो भयो क्या, त्यो चिज हो।
यो पुरै अधिवेशन चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको विरोधले नै लगभग सक्यो होइन त? तपाईँले विरोध बाहेक अरू के के गर्नुभयो यो अधिवेशन?
सुझावहरू दिएको छु मैले, राम्रो राम्रो सुझावहरू दिएको छु उहाँहरूलाई। विरोध गर्नु भनेको पनि सुझाव दिनु हो, थिति नहुँदाखेरि विरोध गरे हो होइन। बोल्न नदिने कुरा, प्रश्न गर्न नदिने कुरा, हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले नदिँदा पनि हुन्छ भन्ने फेसिलिटी होइन। अनि मैले चाहिँ अब यो एक दिन यो दिएर मेरो भाइहरूलाई पठाउनु पऱ्यो भनेको क्या, यो लाएपछि त भयो नि त सांसद होइन। तपाईँ जानुहुन्छ होइन? प्रधानमन्त्रीको साटोमा अरू अरू आउँदाखेरि हुने, मन्त्रीको साटोमा अरू आउँदा हुने, मैले यो कसैलाई दिनु पऱ्यो भयो एक दिन भन्दैछु, कोही छ जाने यहाँ मेरो बदलामा? I'm टायर्ड अल्सो क्या डेली होइन।
फेरि त्यहाँ चेक जाँच हुन्छ होला, सबै चिन्छन् होला त के अरे मानिस।
हजुर, यो लाएपछि भइहाल्यो नि
अन्त तपाईँ त जनप्रतिनिधि हो त, जनताले चुनेर पठाएको पात्र।
होइन। यहाँ त त्यस्तो अप्सन्स छ नि त, अप्सन्स अल्टरनेटिभ्सको अप्सन्स छ कि त्यो गलत भयो।
भनेपछि कसैले माग्यो भने दिनुहुन्छ तपाईँ त्यो लोगो
तपाईँ जाने हो भोलि, यो दिउँ।
भोलि?
यहाँ त त्यो फेसिलिटी भयो नि त, प्रधानमन्त्री आउने ठाउँमा अरू आउँदा हुने, अनि सांसदको ठाउँमा पनि मैले त्यो माग पनि गरेको छु, बोल्नुहुन्न सभामुखज्यू। त्यो फेसिलिटी पनि एउटा यसो सानो होइन, हामीले निर्णय गऱ्यो भने त राम्रो हुन्थ्यो क्या, हामीलाई पनि पालो हुन्थ्यो नि त
तपाईँले प्रश्न सोध्नुभयो, उत्तरै नसुनिकन आउनुभयो नि त, स्पष्टीकरण नसुनिकन।
होइन। सोधेँ मैले, ए सुनेँ मैले अहिले के अरे मेरो प्रश्नको उत्तर सुनेर आएको।
स्पष्टीकरण के भन्नुभयो? स्पष्टीकरण के आयो?
त्यही हो, अब परराष्ट्र मन्त्रीज्यूले उत्तर दिइहाल्नुभयो सिमानाहरूको बारेमा भन्ने खालको, र के अरे अर्थ मन्त्रालय अन्तर्गत भएको त्रुटिहरू चाहिँ म सच्याउँछु भन्नुभयो। अब मान्छे हो हामी पनि, मानवीय त्रुटि हो, त्यसो चाहिँ नगरिदिनु होला भन्ने खालको याचना थियो उहाँ।
यो अधिवेशनले तपाईँमा चाहिँ रहेको अलिअलि सभामुखप्रतिको पनि भनौँ न, तपाईँले भनेको भाषामा अनुदार हुनुभयो भन्ने कुरा जुन छ त्यो पनि छताछुल्ल भएको हो अहिलेको अधिवेशनमा।
सभामुखज्यू चाहिँ खोइ अलिअलि कहिलेकाहीँ हेप्नुहुन्छ हामीलाई, हेपी चाहिँ हामी माग्दैनौँ, त्यसले गर्दा अलिकति हल्ला भइरहेछ त्यहाँ, त्यो चिज हो। अरू केही छ?
रास्वपाको महाधिवेशन सुरु हुँदैछ, रास्वपाले सम्भवतः तपाईँले पनि निम्तो पठाएकै होला या पठाउला।
हो,
7, 8, 9 गते चाहिँ चितवनमा ऐतिहासिक नेपालको सबभन्दा ठुलो दलको पहिलो महाधिवेशन हुँदैछ, त्यसमा अध्यक्ष हर्का साम्पाङ जाने कि नजाने?
शुभकामना छ मेरो, शुभकामना छ, शुभकामना छ मेरो होइन, शुभकामना छ।
भौतिक रूपमा तपाईँ उपस्थित हुनुहुन्छ कि नै?
त्यो हेर्नुपर्छ यहाँ के हुन्छ, अब कता छ के छ होइन, त्यो चिजले डिपेन्ड गर्छ।
तपाईँ त अझ मित्र पनि हुनुहुन्छ बालेनजीको खास।
मित्र त हामी को होइन र, सबै नेपालको आमा, नेपाल आमाको छोराछोरी हामी सबैजना दाजुभाइ हो नि, एकै घरको। तर एउटै ठुलो भाँडामा भात नपाक्ने भएको कारणले फाल्टा फाल्टै बसेको मात्रै हो क्या। तपाईँ पनि मेरो ब्रदरै हो होइन।
के एक्सपेक्टेसन के छ यो अधिवेशन, यो महाधिवेशनले चाहिँ रास्वपाभित्र कस्तो खालको परिवर्तन ल्याउला जस्तो लाग्छ तपाईँलाई?
त्यो त उहाँहरूको आन्तरिक विषय हो, मलाई थाहा भएन। मलाई चाहिँ लाग्छ रविजी नै हुनुहुन्छ।
सभापतिमा।
सभापति चाहिँ होला भन्छु, अरू चाहिँ अब तलमाथि चेन्ज हुन सक्ला।
अध्यक्षज्यू, तपाईँको बाइकको लाइसेन्स पनि रिन्यू भएको छैन रे भन्ने खबर आएको छ, के हो?
त्यो कसले भनेको?
खारेज भन्ने समाचारहरू।
10
कसले भनेको?
तपाईँले 10 वर्षदेखि बाइक
वर्षदेखि रिन्यू गर्नुभएको छैन,
होइन होइन, त्यो यता सुन्नु न, कसले भनेको?
रिन्यू गर्नुभएको छैन,
समाचारहरू छ्याप छ्याप आइरहेको।
त्यो समाचार हुने मान्छेले नै रिन्यू गरिदियोस् न त, नचाहिने कुराहरू गरेर हिँड्छ जहिले, उसले गरिदियोस् न त नि। मैले गरेको रहेनछु, ल उसले पत्ता लगाएछ, उसले गरिदियोस्। नहुने नहुने कुरा गरेर हुन्छ?
त्यसो भए यो गलत हो।
गलत कुराहरू गरेर खालि अफवाह फैलायो।
कसरी आयो त कुरोकानी? बाइक रिन्यू गर्नु भएको छैन, लाइसेन्स रिन्यू गर्नु भएको छैन भन्ने कुरा त 10 वर्षदेखि गर्नु भएको छैन भन्ने कुरा।
अब यता सुन्नु न, त्यो कसले पत्ता लगाएको कुरा? त्यो मान्छे आओस् न त यहाँ कुरा गर्न, उसले गरोस्।
तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ होइन त?
नचाहिने कुरा, नचाहिने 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 कुरा गरेर हुन्छ? नहुने नहुने कुरा, त्यो नहुने, सुन्नु न, त्यो नहुने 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 कुराहरू गर्नु हुँदैन क्या।
अनि तपाईँको बाइक जस्ट लाइसेन्स रिन्यू छ कि नै?
त्यो कसले चाहिँ तपाईँको पत्ता लगाएको छ, उसले रिन्यू गरिदियोस् ल। नचाहिने नचाहिने के अरे, कस्तो खान्छ कस्तो खान्छ, कस्तो तपाईँको दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी हो।
तपाईँको लाइसेन्स रिन्यू छ कि छैन त्यो भन्नु न।
ल छोडिदिउँ, त्यो किन छैन, छ हाम्रो हुन्छ।
लाइसेन्स रिन्यू छ कि छैन भन्ने।